कहाँ आइपुग्यो? जङ्गलमा आइपुग्यो। सानोबाट थोरै माथि लाग्यो। बिहान चाहिँ अलिकति अँध्यारो भएर भिडियो बनाइएन। अहिले चाहिँ उज्यालो भइसकेको छ। अहिले ठ्याक्कै बज्यो कति?
7 बजेर 40 मिनट।
7 बजेर 40 मिनट भएको छ। चिसो छ आज चाहिँ, अलिकति चिसो छ है, घाम नलागेर अलिक चिसो छ। त्यसै बबाल छ। अब अलि अगाडि गएपछि
कता जाने हो?
लेफ्टतिर हो, यता नगरकोटहरू जान्छ हामी यता। ए थ्रोटल पनि कस्तो अर्कै भइसकेको रहेछ तिम्रो। हँ? खै कस्तो कस्तो लागेको रहेछ थ्रोटल त। मेरो अलिक साह्रो छ क्या, तिम्रो यता यता बढी लचक बढी घुमिरहेको क्या, हेर न पछाडि पनि हेर न। तर मेरोमा यस्तो छैन क्या, त्यस्तो हुँदैन मेरो। बाटो कताबाट खुल्ला छ भने खुल्ला होला। बाटो खुल्लै छ है?
बाटो खुल्लै छ नि।
सोध्न पर्यो। यस्तो लेदो भएर यस्तो हाले है। ल हेर, हुन त हुँदैन के होइन, कस्तो उचाले हेर न गएको बेला टिङ टिङ हुन्छ त, यता यता हुन्छ। हँ?
अगाडि बस्यो भने त डर लाग्दैन कि, आफूले चलाउँदा त
अँ। ए झन् चिप्लोमा झन् डर लाग्ने जस्तो रहेछ है। उता तल हेर न, लोड लगाइरह, अगाडि पो लगाइरहेछ, पछाडि लाउनु पर्ने यार उकालोमा है। हँ? के तार जाने? छ ठाउँ छैन खाल्टो, कहाँ छ खाल्टो? ओर्लिनु त पर्दैन। ल ओर्ल त। ओर्ले बस त कति माथि भयो यहाँ समात है। चलमाथि आएर म त एकैचोटि भेट्दै नभेर जस्तो भयो। त्यो बसको पछाडि बसै आउँदैन त, हेर न त्यसो कहाँ रोकेर। अँ होइन, अहिले भर्खर खाएको। लगभग 2 घन्टामा यहाँ हामी मेलम्चीको बाटो छोएछौँ घरबाट। ए भटे कुकुर, ए कुकुर अलि उचा, बल्ल आनन्द भयो। हट। खोला त क्लिन रहेछ है, सफा रहेछ क्या खोला।
हुम्ला चाहिँ चिसो हुँदो रहेछ। मेलम्ची आइपुग्यो, अब के गर्ने त भन्ने कुरा भयो। 9 बजी रहेछ, 9 बज्न अझ 3 10-12 मिनट बाँकी छ। माथि जाने त अलिक ग्याल्थौँ, माथि जाने त
वर्कसपहरू होला नि माथि।
वर्कसपमा उस गरेर जाने, वर्कसप त यहीँ अगाडि होला।
उता जाउँ न।
अँ ल ल ल, अँ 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 नि हो, खासमा पाँच पोखरीलाई यताबाट जाने हो।
के खाना खानु मन लागेको थियो होला है।
हामी चाहिँ अब यता होला, मेलन यतै होला, यतै जस्तो लाग्छ मलाई चाहिँ है। किनभने उता त अर्कै बाटो छ, हो कि होइन? हो कि होइन? झुक्किने बाटो पनि छैन उता जाँदा, हो कि होइन? पुलबाट गएर हामी मुनि ऊ पुलबाट पुरा मान्छे भागिरहेको न, हर्न बजाइरहेको छ, ट्याट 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 गर्दै। ल कस्तो मान्छे होला त, पुलमा हर्न बजाएर कुदेर अझै कुदेर।
कहाँबाट कुदिन्छ अनि यो बाटो?
म अब थोरै विश्राम। दामी देखेको छ खोला मेलम्चीको।
म त
खोला कहाँ जाने हो?
भ्लग बनाएन।
बनिरह भिडियो अलिअलि। खोलै खोला, बन्जर खोला, हामी जानुपर्ने ऊ त्यो बाटो हुनसक्छ। त्यो सुक्खा हिमाल हिउँ परेको छैन। अब आज पानी पऱ्यो भने पर्ला कि हिउँ। अरू बन्जर छ, यता नि बन्जर, माथि नि बन्जर।
एकछिन घन्टा भयो त उता अगाडिबाट गुगल म्यापमा हेरौँ।
ल ग्याल्थम आइपुग्यो, ग्याल्थम।
ए यो त सकिँदो रहेछ बाटो।
ल ग्याल्थम।
उकालै हिँड्छ।
उहाँ घरहरू त्यहाँ
कस्तो दामी घर रहेछ। कहाँ रोको त बाइक? यस्तो गुगल म्याप हेर्नु पऱ्यो।
हुन्छ, जहाँ रोक्दैन हुन्छ। ए गाडी अगाडितिर लगेर रोकौँ न।
घर है, कस्तो सजिलो छ यो बाइक चलाउनु।
बाटो चाहिँ अलि धुलो धुलो रहेछ, बस आउँदा चाहिँ धुलो धुलो हुँदो रहेछ। म चाहिँ पछाडिबाट भ्लग बनाइरहेको छु, राइडर भ्लग होइन, प्यासेन्जर भ्लग। पुरा सिन हेर्दै पछाडिबाट अब ढाड देखिन्छ धेरै जस्तो, मुन्डी घुमाउनु पर्छ दायाँ बायाँ बाटो।
आउने खराब हुन्छ नि।
हामी चाहिँ अब खोइ खोलै तर्ने जस्तो लाग्यो है, खोला तरेर हेर्नु त।
तर्नै पर्ने नि,
अँ त्यो त घर त ध्वस्तै रहेछ यता त।
तर्नै पर्ने नै देखाउने रहेछ।
अँ तर्नै पर्ने हो कि? त माथि त सानो बाटो मात्रै छ उता त, होइन त? यहाँ खोलाको
तल लागेको थियो, तल्लो बाटो हो।
होइन, यता बस्ने कि जाने भन्ने कुरा भयो क्या खानालाई। अँ
बाटो टाइपको छ नि जस्तो लागेको छ नि।
बाटो चाहिँ तलबाट जान्छ होइन, त्यो माथिसम्म जान्छ।
ए हुन्छ, खाना खाने होटल त छ होइन त?
पुलमा खाना पनि हुन्छ।
जाउँ जाउँ, बस आउला। राति आयो भने चाहिँ हामी सिधै जान्छ होला, राति आयो भने चाहिँ।
भर्खर देखाएको थिएँ क्या मैले, त्यो खोलाको पारिपट्टिबाट हामी जस्तो उगारीबाट आयो नि होइन, त्यसरी गएको थियो क्या तिनीहरू।
अँ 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 त्यही त म्यापले पनि क्रस गर्ने देखाएको थियो न त।
त्यो सुट गरेर यही रहेछ ट्याक्कै।
चनौटे बजार पछि, चनौटे बजार माथि सबै ध्वस्त भएर रहेछ यता। मेला माथिदेखि तलसम्म ध्वस्त भएको रहेछ, ल बजारसम्म ध्वस्त भएको रहेछ। यहाँ हेर न घरहरू सबै ध्वस्त, चनौटे बजार नि ध्वस्तै भएको रहेछ। ओ my God, टाउको कचुम्बर होला जस्तो छ त।
5 बजी जाँदाखेरि बाटो थियो नि है।
अँ ठ्याक्कै त्यस्तै छ, क्रस गरेर पुल क्रस गरेर है। आमाङ्गिरी जानु कति घन्टा लाग्यो?
यहाँबाट हामी अहिले
त्यही त हो नि होइन? हुन्छ, हल्ले पनि एकछिन नहल्ली। धेरै बेरसम्म बाँध्दो रहेछ यो त, धेरै बेरसम्म बाँध्दो रहेछ त।
हजुर, कता ल्याउनु?
पत्र
कहाँ पुऱ्याउनु पर्ने?
उतै माथि होटेलमा लाने।
ए हस्, मैले त काठमाडौँ लाने कि।
ए होइन।
फेरि एकछिन ए कति बेर बोलाउनु मन लाग्यो त्यहाँबाट फेरि बन्द गर्ने।
त्यो त्यस्तो सेटिङ मिलाएको क्या, किनभने चलाइरहनु हुँदैन।
यता त देखिन्छ।
बस्नु उस भइरहेको अफ हुन लागिरहेको छ, ह्याङ भइरहेको छ क्या।
कति पर्दो रहेछ यसलाई लिनलाई?
यो नयाँको त यसको सुरुमा हुँदाखेरि त यो 60 कि 65 हजारमा आएको थियो, अहिले त घटेको छ।
आप्पै।
अहिले त अब यो 8 भयो नि त, 11 12 13 आइसक्यो नि त अहिले।
अँ यसको नि
त्यो हुँदाखेरि त्यो बल्ल देख्यो नि, अहिले खिचिरहेको रेकर्ड भइरहेको।
कस्तो राम्रो आउँदो रहेछ है क्यामेरा,
ए त पुरै झन् कम्प्युटर हेर्दा छुट्टै आउँछ नि।
छुट्टै आउँछ है।
पुरै क्लिनै दामी आउँछ नि।
आहा
भिडियोकै लागि मात्र हो कि एक्सन भिडियोहरू, एक्सन क्यामेरा भन्छ क्या यिनीहरूलाई, जसो पनि नहल्लिने क्या, फ्लेक्सिबल हुन्छ नि,
अँ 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 अनि यहाँ हेर्नु नि हो त।
फ्लेक्सिबल हुन्छ क्या, स्मुथ हुन्छ क्या।
अँ अँ अँ।
ए कति बज्यो हेर त,
11 बजेर 10 मिनट भयो, 9 भने तिम्रो अलिकति ढिला रहेछ।
11 बजेर 10 मिनट गयो। हामी भात खाएर के ठाउँ किमु भन्ने ठाउँबाट, किमुबाट हामी माथि उकालो लागेको छौँ। हिमालमा चाहिँ केही देखाएको छैन, केही छैन, केही छैन। जे होस् बाटोको भ्यू हेर्दैछौँ। बाटोमा पनि बाटो नि एक्सपल्सलै ठिकै छ है, राम्रै छ।
स्कुटर यो मान्छे ओह्रालेर हालेको थियो कि स्कुटर यो बाटोमा क्या,
ढल हालेर धन्न राम्रो गर्दैछ यहाँ। पौडी खेल्न सही हुने रहेछ यहाँ ल
के भने कस्तो दामी ठाउँ
है। पौडी खेल्न पाइन्ट साइड पनि सबै यहीँ फाले जस्तो छ।
हो। फेरि कटाएको थियो क्या हो, ल एकदम सही छ। मैले भ्लग हेरेको छु नि त,
त्यो त गाउँ जाने
बसमा हालेर ल्याउँछ नि त, थाहा हुँदैन नि त बसवालालाई होइन त।
हो। राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज है। त्यो धुलो यहाँबाट यस्तो घुमेर यता आउनु पर्ने रहेछ। यहाँबाट हेर है,
सिधै छ भाइ, हेर त म राम्रो गरेर
ठ्याक्क है, यस्तो घुमेर यतै आउनु पर्ने रहेछ। थोरै खोला कटेपछि उकालो आएपछि यहाँ ढलान बाटो सुरु हुँदो रहेछ है। ल बस पनि आयो ठ्याक्कै, हेलम्बु एक्सप्रेस बस। बसमा बिस्तारै छिरौ केटो है। दामी आयो ल, ढलान ढलान आयो, पिच पनि आयो त यार।
Oh my
oh my God, pitch आयो त हो God होइन।
oh my God,
ओ my God, फेरि पिच आयो त यार। हट मजा आयो ल। बाटो देखाउन आयो हामीलाई आमा एङ्ग्रीमा यो काले कुकुरले।
तिमी पछाडि छौ फेरि होइन कि
कहाँ गयो त्यहाँ? ए किन दौड्यो है?
अब घरतिर पुगेपछि
होइन अघि पुच्छर हल्लाइसकेको छ, टेन्सन छैन।
छैन नि।
पुच्छर हल्लाइसकेको छ। ल भाइ भाइ, अहिले माथि भेटौँला, आइज है। ल बाई बाई।
ए त्यत्रो उतै रहेछ
यहीँ भने आमा एङ्ग्री लेखिरहेको रहेछ त डाम। कहाँतिर जान्ला तिमी?
यतै भने होइन बुढाले।
होटल एङ्ग्री पिक हेलम्बु।
त्यो होटल त हेलौँ तार्किङ भने त फेरि के हो
ऊ यहाँ बोर्ड छ त पखाउनु। तार्के यतै त हो त। हामी कहाँ छौँ? इयर यहाँ चाहिँ तार्के ग्याङ यही त हो त ऊ। तलतिर टिम्बु भयो, यता हिँडेर जाने। त्यसले अनि बायाँ त भनेको त नि, तलतिर भनेको क्या, उसको देब्रे भनेको क्या। ए आएछ त भेट्न हामीलाई। अब केटा हो, एकछिन भयो नि खुट्टा तन्काइहाल्यो नि। बाटो चाहिँ ल बिचमा झाडी सर्लक्क दायाँ बायाँ उठ्छ है। पुग्ने चाहिँ कहाँ हो थाहा छैन।
कतिको छ
भ्लग छ है, दामी खिचिरहेको छु मैले। दामी के को बोट हो यो। खोलाको खोला खोलाको खोला चढिरहेको छौँ हामी अहिले। खोलै खोला चढ्दैछौँ हामी अहिले। दामी खोला। सर कुदेन त सर।
भन्दैन
ओ my God, कस्तो उकालो यो।
ल अझै अगाडि भनेको अगाडि सरलाई
उकालोमा पनि टर्निङ रहेछ।
एक सटमै काट्नुपर्छ
काटो काटो काटो, आयो आयो आयो।
कहाँ रोक्ने कुरै भएन त्यो सिस्टममा आएर एकछिन बसौँ
हो कहाँ आइपुग्यो यो?
ल।
मोटरसाइकल वर्कसपको नम्बर रहेछ ल।
के हो के हो
खै खै कहाँ आइपुग्यो
त्यो त याद छ
भाइ? तार्के घ्याङ आउँला हो, तार्के घ्याङ आउँला हो।
उहाँ माथिको? ए उहाँ रहेछ। खै म चलाउँछु यार, थाकेँ म त।
एकछिन बस्नु उता शीतल नगरेर बस्नु एकछिन, एकछिन उता रेस्ट गरौँ।
अँ ऊ यता उता यता हेऱ्यो भने यता हावा आइरहेको जस्तो।
घाम लाग्यो
घाम होइन त्यो एकछिन चढाइ भएर हो क्या, यहाँनिर बसौँ त। तार्के घाम त्यो भने ए पिक उहाँ रहेछ ऊ, आमा याङ्री पिक ऊ उहाँनिर।
त्यो माथिको त्यही रहेछ।
हामी यहाँबाट यो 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 खोलै खोला, यो खोलै खोला खोलै खोला, यो बाटै बाटो घुम्दै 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 अहिले हामी यो स्तूपामा भएको ठाउँमा आइपुग्यो। हिमाल चाहिँ फेरि सही चाहिँ सही देखिँदैछ, तर हिउँ नभएर है, हेर न सही देखेँ।
नजिक छ।
सायद आमा याङ्री पिक चाहिँ यही हुनुपर्छ, आमा याङ्री पिक यही नै होला। हो तोरण तागेर रहेछ, हो यही रहेछ ल, यही रहेछ।
त्यही हो।
तिमीलाई यहाँ फोटो देखाउँछु।
ए रिसोर्ट आमायाङ्री बेस क्याम्प 14 किलोमिटर रहेछ त्यहाँ आएर। Chomuthang resort Amayangri base camp 1 1 1 contact number.
बाबा 14 किलोमिटर
एउटा फोटो खिच्नु कि त्यो बेला फोटो गर्नु पऱ्यो भने त्यहाँबाट
कुन ल ल
के हुन्छ भने मेहमान यस्तो दिन होला।
वाइटु आमा याङ्री टिम्बाथाङ रे गाङ्गु गाङ्गुक टिम्बाथाङ गाङ्गुक। हामी चाहिँ अब यता लाग्नु पर्यो भयो।
है छिटो राख माथि।
ए
ए ल भयो, म झिझिनु।
हामी चाहिँ थोरै ओरिजिनल अर्ग्यानिक पानी खानलाई छिरा। पानीको त कमी छैन नि यहाँ, पानीको कमी छैन। ल ल तल तलबाट जाने क्या
यहाँको बाटो नि थाहा भएछ। यहाँ त ढोको रहेछ, यो त चढ सकेपछि यहाँ त
हो?
है ढोको रहेछ गयो।
तल तल जाने त। हट अनि
साँच्चै छ नेपालतिर पनि भेट्नु भएको छ।
ल मास त
हाल हाल माथि हाल।
तल ढाम्नाले कम ढङ्ग्रङ ढङ्ग्रङ हुन्छ त्यसमा।
बाइकहरू सहन्छ
फाइनली हामी चाहिँ 12:40 भइसकेको छ। 12:40मा हामी तार्के घ्याङ गाउँ आइपुग्यो जस्तो छ। बाटो चाहिँ खतरा कुत्रुक खतरा कुत्रुक खतरा कुत्रुक रहेछ। सबजना फर्किने टोली चाहिँ रहेछन् है धन्नै। अब हामी माथितिर लाग्ने त होला
त्यो त भन्नै परेन होइन।
आमा याङ्री बेस क्याम्प।
माथि होइन, माथि
यसलाई तलै राख्नु पर्यो।
यहीँ जाने हो। तपाईँहरू चाहिँ गएर आउनु है क्या।
ए कति टाइम लाग्ने यहाँ बेस क्याम्प चाहिँ?
बेस क्याम्प यहाँबाट आधी घन्टा जति होला दाइ।
आधी घन्टा पुग्छ?
ऊ त्यो धुपो देखिरह
हिँड्न चाहिँ बरु 2 घन्टा लाग्छ।
ए माथि चाहिँ
माथि चाहिँ
2 घन्टा।
हिँड्न त सकिन्छ।
कस्तो शीत परेर रहेछ, चिप्लेला जस्तो।
यता भित्रबाट च्याप्नु।
त्यो त यता भित्र जानु पर्ला जस्तो लाग्यो मलाई।
कता उताबाट भन्नाले
राम्रो छ,
अर्को नि बाटो
यो त राम्रो छ।
हो र?
बिचमा एक ठाउँमा त अलिकति चिप्लो छ, एक ठाउँमा चाहिँ
अँ
टर्निङमा आयो।
त्यहाँ अलिकति मात्र, एक टर्निङ मात्र, टर्निङ मात्र एउटा मात्र।
त्यति अलिकति मात्र है। अस्ति धेरै यता हिलो छ भनेर उताबाट गएको।
त्यो त त्यहाँ चिप्लो छ ल त। साइलोले देखाएको बाटो यही होला। हिलो होइन त, उताबाट खिचायो भने त साइलोले छैन अहिले त ढिलो हिलो। तर जान्छ यार दुईजना, केही हुँदैन, केही हुँदैन रहेछ बिर्छ। ए चिसो पानी जम्यो होइन?
सजिलो
पुरै ल्यात्त छ त।
यस्तो यस्तो हान्ने र यतैबाट हाल्ने।
यहीँबाट हाल्नुपर्छ। कस्तो देखेर कताबाट हाल्यो कताबाट हाल्यो। फाइनल चाहिँ हामी चाहिँ आर्मी आमायाङ्ग्री बेस क्याम्प आइपुगेछौँ। यहाँ आउँदा चाहिँ जहिले पनि रुम चाहिँ बुक गरेर आउनुपर्ने रहेछ, एक हप्ता अगाडिदेखि नै पाउन गाह्रो हुँदो रहेछ है। अहिले चाहिँ हामी यहाँ जसोतसो एउटा होस्टेल रुम भन्नेमा बस्न पाएको, त्यो तह तहवाला। हामी चाहिँ यहाँ पुग्नुपर्छ। अब एकछिन सनसेट हेर्न जानु लाग्यो। यहाँ हामी यहाँ बस्यौँ भने आमायाङ्ग्री यहाँ, हामी यहाँ पुग्नुपर्छ। अहिले टाढो छ है पिक त।
छ नि होइन,
अहिले ठ्याक्कै कति बज्यो?
बज्यो खै मतलब घडी लागेन।
घडी ल्याएन? हामी चाहिँ यहाँ बसेर लगभग 2 बज्यो,
2 बज्यो, 2 बजेर 5 मिनट भयो।
2 बजेर 5 मिनट भयो। हामी अब ए अँ
ऊ रहेछ हेरै, साइकल हिँडेको एक रहेछ क्या।
ठिकै रहेछ, केही छैन नि।
यसको बाथरुम चाहिँ त्यहाँ माथि हो कि कता हो?
यसको चाहिँ त्यहाँ होला। हामी चाहिँ अब
सर्टकट थियो नि यहाँबाट उक्लिने, उक्लिनु न त।
पिक यहाँबाट पिक यता जाउँ, सट्ट लाएर यहाँबाट जानुपर्ने हुन्छ। भ्यू चाहिँ दामी यस्तो छ। पिक आमायाङ्ग्री बेस क्याम्पबाट सुरुको गेट सिँढी फुल प्याक सब होटेल। हामी चाहिँ लगभग खासमा यहाँ 1 बजी आइपुग्यो हो। घरबाट लगभग 6:15 बजी हिँडेको बाइकमा भात खाएर मेलम्चीबाट भात खाएर आउँदा 1:15 यहाँ आइपुगेँ। भर्खर सनसेट हेर्नलाई भर्खर उकालो उक्लिँदैछ हामी। अब भ्यू माथि गएपछि देखाउँछु। बाटो चाहिँ उड्किलो रहेछ। गाह्रो छ, गाह्रो छ आउन, आमायाङ्ग्री आउनु यस्तो उकालो छ। तर लाइन चाहिँ ऊ माथिसम्म पुगेको छ, बत्ती चाहिँ पुगेको छ, यस्तै गाह्रो छ। आमायाङ्ग्रीमा चाहिँ बाटोमा चिया खाएर फोहोरै फोहोर रहेछ यहाँ चाहिँ। चाउचाउ बोक्रा, कपहरू, कागजहरू, यो
सब्जी त अघि नै कति फोहोर थियो त, उतै बोतल सोतल सबै
सब फोहोरहरू। यहाँ चाहिँ लास्टै फोहोर रहेछ। ठाउँ चाहिँ रमाइलो छ, दामी छ नि, तर लास्ट फोहोर।
एक जस्तो गर्नु पर्छ। प्लास्टिकको बोतल सोतल के लानु
पानी नपरेको बेला चाहिँ बस्न हुने होटल यहाँ रहेछ, पुग्नु पर्ने त्यहाँ। त्यहाँ भ्यू पोइन्ट छ जस्तै 360 भ्यू। यहाँ सही देखाएको छ यार यसमा त, गोप्रोमा त यार।
आकाश है, आकाश
अँ सही देखाएको छ, कस्तो क्लिन छ क्या।
एक गोडकुला
ब्याम्बो गाडी
सोलर पानी राम्रो रहेछ लगेर अरे। यो सिन त खास माथिबाट देखिने त्यही पनि
ओहो दामी रहेछ त्यहाँ बस्ने त्यहाँ गएर क्या।
त्यो उता ढुङ्गा हेर न, जो फोटो खिचिदिइहाल्छु म।
अँ त्यही गर्ने खोजेँ मैले। यहाँ थोरै माथि आएपछि भ्यू पोइन्टमा यहाँ यो बेस क्याम्प, अनि यता चाहिँ तार्के घ्याङ गाउँ बजार सबै यहाँ रहेछ। ल यता रहेछ है। तर 360 चाहिँ देख्न थाल्छ भ्यू थोरै। कहाँ 2 घन्टा लाग्छ?
तार्के घ्याङ, तार्के घ्याङ हो नि त, लगाइहाल्छ 2 घन्टा।
ए तार्के घ्याङ चाहिँ रहेछ नि। दामी सिन देखिरहेको। ओ दामी, ओ सेट सेट। अब चाहिँ आइपुग्न लाग्यो पिक।
खिच न एउटा भ्लगलाई हुन्छ। ठिङ्गा भनेर ल्याएको फेरि
टुक्कु थोङ्ला माथि आमार्याङ्गी थुम्बोथाङ, यता चाहिँ थोम्ला थोङ्गला।
गङ्गशाला टङ्क सोले तार्के घ्याङ
सर आएपछि कहिलेकाहीँसम्म पनि आउँदो रहेछ। पिक चाहिँ यहाँ छ माथि।
अरे सनसेट हुन त अझ टाइम लाग्छ। अहिले कति बज्यो भनेदेखि 3 4 4 4:30 भयो, लगभग 2 घन्टा 15 मिनट हिँड्यो हामी। त्यो पनि बिस्तारै हिँडेको छौँ, बिस्तारै हिँडेको छौँ। चिसो चिसो घाम पनि लागिरह, चिसो हावा पनि लागिरह, त्यही भएर चाहिँ यस्तो टोपी लाएर बसेको छु म चाहिँ। कत्रो भिरमा आएको जस्तो फिल भइरहेछ यहाँ। हामी चाहिँ ऊ त्यो त्यहाँ बाइक राखेको छ, त्यो माथि रहेछ तार्के घाम चाहिँ यहाँ मुनि अहिले देखिन्छ।
त्यहाँ हिँड्यो चारजनासम्म हो क्या, हामी त धेरै ठाउँ हिँडेको।
फाइनली केही पनि होइन हाम्रो,
छैन, हामी त रमाइलो गरेर हिँड्ने, बिदा मिलाउने हिँड्ने।
ठ्याक्कै आइपुग्यो हामी चाहिँ लास्टमा।
उसले हाल्छु, भ्लग बनाउँछु अलिअलि। भ्लग बनाउने मान्छे
आमा एङ्ग्री, तर नचलेको भ्लग है फेरि, चले भ्लग चाहिँ होइन।
नचलेको भ्लग है फेरि, त्यस्तो मोनिटाइज गरेर त्यस्तो गरे होइन, नर्मल एउटा हबी पुरा गरे हो। मजा लाग्यो, ठिकै छ, not bad, okay.
ल स्याट छिरा
मैले इतिहास त अलिक छैन तर ठिक छ। तिमी अलि अल्छी गरेर नि त तल जाने त्यही
ल खिच्देऊ त यहाँ, त्यहाँबाट यहाँ ढोकाको ढोका ढोका ढोका। ओ ओ my God यार हावा त।
ए यहाँ बस्छ त। ओ हावा चल्यो नि त अब।
ल फाइनली आइपुग्यो आमा एङ्ग्री पिक
यसो बस बस बस, फास्ट फास्ट सुपर फास्ट। अलिक यहाँ कस्तो अलिक कालो कालो आउँदो रहेछ, अलिक घाममा बस त, अहिले गएर आउनु, घाममा बस न।
मात्र हुन्छ भन्दैछ।
मामी अन्त होइन झनालाई सुजी खाँची 45 मिनट दोकान।
45 मिनट खालि 1 घन्टा रिजर्भ दोकानमा।
360 भ्यू हेरौँ न यहाँबाट, दामी तोरण तोरण छ। हामी चाहिँ लगभग आमा एङ्ग्री 2.25 घन्टा जतिमा आइपुग्यो। अनि दामी सिन देखिरह हेरौँ, म चाहिँ यो चाहिँ दामी देखिरहेछ। ल 360 भ्यू यहाँबाट देखिन्छ। सनसेट चाहिँ त्यहाँबाट हुँदो रहेछ, अहिले खिचेर हेर्नुपर्छ।
भरे रहेछ त साथी।
रङ लाउने
यता नि हेर्नु पऱ्यो, यता नि हेर्नु पऱ्यो बेला बेला। एकछिन एकछिन।
यहाँ चाहिँ तोरणै तोरण, घाम तोरण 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 तोरण। मान्छे हिँड्न नि गाह्रो छ त, गुफाभित्र छिरे जस्तो छ त। होट आऊ केटा, कहाँ छौ? भित्रै छ, गुफाहरू निक्लिएको छ त। आऊ है आऊ, आयो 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 केटा आयो। ओ यहाँबाट दामी देख्दो रहेछ त है।
एक्सिलेन्ट प्लेस रहेछ ल यो चाहिँ।
हेलिकप्टर ल्यान्ड गर्ने होला यो, हेलिप्याड होला यो,
हेलिप्याड यस लेखा हुन्थ्यो, यस लेखा छैन
तर हेलिकप्टर ल्यान्ड हुन्छ त।
तर हुनसक्छ, इमर्जेन्सीलाई बना होला।
हिमालमा के अरे ऊ छ कि छैन हेरौँ त, मान्छे चढाएको छ कि छैन हेरौँ। यो त पुरा उस ग्लेसियर जस्तो रहेछ, हेर त, ग्लेसियर रहेछ उ त्यो बिचको क्या है, हेर न ग्लेसियर रहेछ। ठ्याक्कै ऊ चाहिँ सम्म देखिन्थ्यो नि हामीले उहाँ चन्द्रगिरीबाट हेर्दाखेरि के त, हामीले एकचोटि बाइक रोकेर हेरेको थियौँ।
कस्तो हुन्छ पछाडि पनि अरू हुन्छ होइन, यहाँबाट नदेखि त्यहाँ देखिने पनि सक्छ कि, यस्तो हुन्छ होला कि।
पिकलाई चाहिँ बाई बाई गरेर हिँड्न लाग्छौँ। सनसेट भइसकेको छ, चिसो चिसो भएको छ, हात पनि चिसो हुँदो रहेछ। आमायाङ्ग्री पिकलाई बाई बाई। अहिले अब भोलि आयो भने भोलि हेरौँला, नभए भने चाहिँ मिलेछ भने अर्कोचोटि आउँला है। यो चाहिँ यो छ। सनसेट, सनसेट। पुरै अन्धकार भइसक्यो। अन्धकार चाहिँ भएको छैन, सनसेटले गर्दा यस्तो देखेको, तर दामी चाहिँ दामी देखेको। अब यो चाहिँ यहीँ नै टुङ्गाउँछु। Okay, tata, bye bye, bye bye. Sunrise हेर्न चाहिँ हामी आमायाङ्ग्री पिक सबजना यहीँ छ। कति भिड छ हेर्नु, मान्छे कालो मात्रै देखिरहेको छ। घाम आएपछिको अवस्था।